नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सहकारी प्रकरणमा रवि लामिछाने तत्काल पक्राउ पर्ने अवस्था नरहेको प्रहरीको स्पष्टोक्ति, गिरफ्तारीको माग गर्दै पोखरामा प्रदर्शन।
उहाँ दोषी देखिनुहुन्न भने उहाँ भोलि सफाई पाउनुहुन्छ।
मेलम्ची खानेपानी आयोजना सम्बन्धी भ्रष्टाचारमा दोषी ठहर भएका पूर्व सचिव सहित 4 जनालाई सजाय निर्धारण।
मिति 2081 भाद्र 24 गते कसुर ठहर भएका व्यक्तिहरूको आज सजाय निर्धारण भएको हो।
र लेबनानमा इजरायली हमलामा कम्तीमा 180 जना मारिएका विवरण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायलले गरेको भीषण बमबारीमा परी मारिनेको संख्या कम्तीमा 180 पुगेको र 700 भन्दा बढी मानिस घाइते भएको जनाएको छ। इजरायलको उत्तरी सीमामा एक वर्षदेखि चल्दै आएको संघर्षमध्ये आजको घटनालाई सबैभन्दा घातक भनिएको छ। बेइरुतबाट बीबीसी संवाददाता ह्युगो बचेगा भन्छन्,
What we're seeing here today is the most intense and widespread wave of Israeli airstrikes hitting positions in southern Lebanon.
आज हामीले यहाँ दक्षिणी Lebanon देशको पूर्वी भाग र पहिलो पटक लेबनानको उत्तरी स्थानहरूमा पनि इजरायलको तीव्र र व्यापक हवाई हमलाको लहर देखिराखेका छौं। इजरायली सेनाले हिजबुल्लाहका 300 भन्दा बढी स्थानमा आक्रमण भएको जनाएको छ। इजरायल र हिजबुल्लाहबीच ठूलो युद्ध हुन सक्ने त्रास देखिएको छ, बीबीसी संवाददाताको भनाई। सेनेगलको सेनाले देशको तटवर्ती क्षेत्रमा कम्तीमा 30वटा सड्दै गरेको शव सहितको डुंगा भेटिएको जनाएको छ। राजधानी डकारबाट करिब 70 किलोमिटर टाढा माछा मार्ने मानिसहरूले उक्त डुंगा फेला पारेका थिए। धेरै मानिसहरूले प्राय स्पेनको क्यानरी टापु हुँदै पश्चिम अफ्रिकाबाट युरोप छिर्ने कोसिस गर्ने भएकाले सेनेगलमा हाल यस्ता घटनामा वृद्धि भएको छ। संयुक्त राष्ट्रसंघको एउटा प्रतिवेदनले रूसीहरूले व्यवस्थित मानव अधिकार उल्लंघनका घटनाको सामना गर्नु परिराखेको र त्यहाँ सबै प्रकारका विमतिहरूलाई निर्मम रूपमा दबाउने गरिएको जनाएको छ। उक्त प्रतिवेदन रूसका निम्ति राष्ट्रसंघकी विशेष रिपोर्टर मारियाना कार्जरोवाले तयार पारेकी हुन्। उनलाई रूस छिर्न नदिइएको तर उनले राजनैतिक समूह, कार्यकर्ता र वकिलहरूसँग कुरा गरेको बताइएको छ। प्रतिवेदनमा युक्रेनी परोपकारी संस्थालाई $50 दान गरे बापत एकजना नृत्यांगनालाई 12 वर्षको जेल सजाय दिइएको र सामाजिक सञ्जालमा राष्ट्रसंघको अघिल्लो प्रतिवेदन पोस्ट गरेकोमा 7 वर्षको जेल सजाय पाएका एकजना पत्रकारको मुद्दा लगायतका प्रमाणहरू समेटिएका छन्। श्रीलंकाका नवनिर्वाचित राष्ट्रपति अनुर कुमार दिसानायकले राजनीतिमा जनताको विश्वास पुनर्स्थापित गर्ने वाचा गरेका छन्। व्यापक गरिबी निम्त्याउने आर्थिक संकटप्रतिको जनआक्रोशले वामपन्थी राजनीतिज्ञ दिसानायकलाई सत्तामा पुर्याएको हो। राजधानी कोलम्बोमा आयोजित शपथ ग्रहण समारोहपछि बोल्दै उनले मानिसहरूले भोगिरहेको कठिनाईका सन्दर्भमा आफूसँग कुनै चमत्कारी समाधान नभएको तर संकट अन्त्यका निम्ति सामूहिक प्रयास गर्ने बताए। र अल्बानियाले इस्लामको वेख्तासी सम्प्रदायको मुख्यालयका रूपमा आफ्नो राजधानीभित्र सानो तर भिन्दै सार्वभौम देश बनाउने बताएको छ। अहिले अल्बानियामा वेख्तासीहरूको संख्या 6% छ। त्यहाँका प्रधानमन्त्री एडी रामाले सहिष्णुता र शान्तिपूर्ण सह अस्तित्वलाई बढावा दिन यस्तो निर्णय गरिएको बताएका छन्। वेख्तासी मौलवीहरू र सरकारी अधिकारी मात्रै नागरिकता पाउन योग्य हुने उक्त देश संसारकै सानो र आकारमा भ्याटिकनको पाँचौं भाग बराबरको हुनेछ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न लागेका चर्चा चले पनि नेपाल प्रहरीका प्रवक्ताले अहिले त्यस्तो अवस्था नरहेको बीबीसीलाई बताएका छन्। प्रहरी प्रवक्ता दानबहादुर कार्कीले अनुसन्धानका क्रममा आवश्यक पर्दा पक्राउका लागि कुनै तयारी गर्नुपर्ने भन्ने नहुने प्रतिक्रिया दिए। पक्राउ गरिएका अर्का आरोपित पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई भने कास्की जिल्ला अदालतले 5 दिन थुनामा राख्न आदेश दिएको छ। सुनौ एक रिपोर्ट। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेको सन्दर्भमा अनुसन्धान गर्ने एकाइले अहिलेसम्म त्यसबारे केही नभनेको प्रहरी प्रवक्ता कार्कीले बताए। उनले भने, उहाँसित बुझ्नुपर्ने विषय बन्यो भने चाहिँ कुरा अगाडि बढ्छ, अहिले त्यो अवस्था बनेको छैन। लामिछाने र उनका दलका नेताले संसदीय विशेष समितिले सहकारीको रकम हिनामिनामा उनको संलग्नता पुष्टि गर्न नसकेको भन्दै सफाई दिएको दावी गर्दै आएका छन्। कतिपय कानूनविदले संसदीय छानबिन समितिले दिएको प्रतिवेदनकै आधारमा कोही दोषी वा निर्दोष नहुने तर्क गरेका छन्। पोखरामा लामिछानेका समर्थक र विरोधीले आज छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। सूर्यदर्शन सहकारी बचत पीडित संघर्ष तथा तदर्थ समिति पोखराका अध्यक्ष किरण श्रेष्ठले बीबीसीसँग भने,
संसदीय छानबिन विशेष समितिले देखाइएका तत्त व्यक्तिलाई छानबिन गरी प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर भनिसकेपछि संसदीय छानबिनको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्दै जाँदा सरकारले कार्यान्वयन गर्ने भन्ने विषयमा कुनै पनि पार्टीका मान्छे हुन् या कुनै पनि सङ्घ संस्था हुन् या कसैले पनि यसलाई छानबिन गर्नको निम्ति अप्ठ्यारो पार्ने परिस्थिति सिर्जना नहोस् र चाहिँ अप्ठ्यारो नपरोस् र कसैले चाहिँ यसलाई चाहिँ बाधा अडचन नपुर्याउँ भन्ने हाम्रो अनुरोध र माग हो क्या। प्रहरी प्रशासन अड्डा अदालत छानबिनमा सहयोग गरौँ। उहाँ दोषी देखिनुहुन्न भने उहाँ भोलि सफाई पाउनुहुन्छ।
गोर्खा मिडिया नेटवर्कमा साझेदार रहेका भूतपूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई संसदीय समितिको सिफारिसपछि प्रहरीले आइतबार पक्राउ गरेको थियो। सोमबार कास्की जिल्ला अदालतले अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। अदालतका सुरस्तेदार राजन खनालले बीबीसीसँग भने,
5 दिनको लागि थुनामा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको छ, म्याद थप भएको छ।
प्रहरीले अनुसन्धानको लागि थप समय माग्नु पर्यो भने 5 दिनपछि फेरि कानुन अनुसार माग्न पाउँछ?
हजुर हो, फेरि यो 5 दिनभित्र अनुसन्धान सकिएन भने फेरि अनुमतिको लागि म्याद थपको लागि फेरि आउन सक्छ।
कैयौं सहकारी संस्थाबाट गोर्खा मिडियामा लगानी गरेका सञ्चालक गीतेन्द्र बाबु जीबी राई फरार छन् भने अर्का साझेदार कुमार रम्तेल अहिले जेलमा छन्। सांसद सूर्य थापाको नेतृत्वमा बनेको विशेष समितिले तयार गरेको प्रतिवेदनमा नेपालभरिका 40वटा सहकारी संस्थाको बचत अपचलनमा प्रत्यक्ष र अप्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। तीमध्ये कतिपय व्यक्ति सुरक्षा निकायको फरार सूचीमा रहेका छन्। रवि लामिछाने पनि संलग्न भएको ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडियामा हाल फरार रहेको भनिएका जीबी राई संलग्न भएका 7वटा मध्ये 5 सहकारीको रकम अनधिकृत रूपमा ल्याइएको समितिको प्रतिवेदनमा औल्याइएको छ। अर्को विषय, विशेष अदालतले मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारमा दोषी ठहर गरेका 4 व्यक्ति र 3 कम्पनीलाई आज सजाय तोकेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बताएका छन्। अदालतले भदौ 24 गते मेलम्ची खानेपानी समितिका तत्कालीन अध्यक्ष गजेन्द्र कुमार ठाकुर र कार्यकारी निर्देशक सूर्यराज कणेल, लेखा उत्तरदायी अधिकारी समेत रहेका कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र परामर्शदाता कम्पनी इप्टिसा जेभीका टिम लिडर शिवकुमार शर्मालाई दोषी ठहर गरेको थियो। आज तोकिएको सजायबारे जानकारी दिँदै सूचना अधिकारी रेग्मीले बीबीसीसँग भने,
मिति 2081 भाद्र 24 गते कसुर ठहर भएका व्यक्तिहरूको आज सजाय निर्धारण भएको हो। तीमध्ये गजेन्द्र कुमार ठाकुरलाई 10,10,61,075 रुपियाँ बिगो कायम गरी सोही बिगो बराबर जरिवाना भएको छ। बिगो असुल उपर हुने छ एउटा भने अर्को चाहिँ उहाँलाई 8 वर्ष कैद तोकिएको छ र 1 महिना चाहिँ थप उहाँलाई चाहिँ कैद तोकिएको छ। यो भनेको 8 वर्ष 1 महिना भयो।
ठाकुर बाहेक कणेल, देवकोटा र शर्मालाई पनि अदालतले 8 वर्ष 1 महिना कैद र बिगो बराबर जरिवाना हुने फैसला गरेको हो। शर्माको हकमा भने ज्येष्ठ नागरिक भएका कारण 2 वर्ष जेल सजाय मिनाहा हुने भएको छ। उनीहरूले आफू विरुद्धको फैसलाको पुनरावलोकन सर्वोच्च अदालतमा गर्न पाउनेछन्। आज सातौं सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस। सांकेतिक भाषा अधिकारका लागि संकेत गरौं भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। सरकारी तथ्याङ्क अनुसार नेपालमा सुनाई सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको संख्या 1 लाखभन्दा केही धेर रहेको छ। तर उनीहरूको अधिकारको क्षेत्रमा सक्रिय संघ संस्थाहरूले त्यस्ता मानिसको संख्या कम्तीमा 3 लाख रहेको बताउने गरेका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले दोभाषे दिनेश श्रेष्ठको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका महासचिव सीताराम ओझासँग कुराकानी गरेका छौं। सबैभन्दा पहिला हामीले तपाईहरूको प्रमुख समस्या के हो भनेर सोधेका छौं।
हाम्रो मुख्य समस्या भनेको गुणस्तरीय शिक्षा, त्यो सँगसँगै सांकेतिक भाषाको सङ्केतहरू कम हो। किनभने नेपालमा बोलिने धेरै शब्दहरू छन्, तर जम्मा 7000को हाराहारीमा मात्रै सांकेतिक शब्दहरूको विकास भएको छ।
यो विकास हुन नसक्नुमा कारण के देखिन्छ?
अब यसमा कारण भनेको नेपाल सरकारले त्यति ध्यान दिएको छैन, होइन? किनभने नेपाल सरकारले लगानी गर्नु पर्यो नि त। अरू भाषाको विकाससँगै नेपाली सांकेतिक भाषाको विकासको लागि पनि नेपाल सरकारले लगानी गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो।
तपाईहरूले पर्याप्त रूपमा राज्यलाई घचघच्याउन नसकेको पनि हो कि?
हामीले निरन्तर रूपमा घचघच्याउने कामहरू गरिराखेका छौँ। पटक पटक हामी एडभोकेसी गरिरहेका छौँ नेपाल सरकारसँग, तर हामीले उहाँहरूलाई विभिन्न समयमा प्रपोजलहरू राख्नेदेखि लिएर ज्ञापन पत्र बुझाउनेदेखि लिएर सम्पूर्ण काम गरिराखेको छौँ, तर हाम्रो कुराहरू चाहिँ सरकारले सुनिराखेको अवस्था छैन।
अहिलेसम्म नेपालमा तपाईँहरूको शिक्षाका लागि के कस्ता व्यवस्थाहरू छन्, ती पर्याप्त छन् वा छैनन्?
शिक्षाको लागि अहिलेसम्म हाम्रो विशेष विद्यालय 24वटा छ नेपालभरि, अनि स्रोत कक्षा भनेर 174वटा छ, तर त्यो पर्याप्त चाहिँ होइन। तर त्यसमा पनि साङ्केतिक भाषाको टिचरहरूको कुराहरू आउँछ, साङ्केतिक भाषा टिचरहरूको शिक्षक तालिमको कुराहरू आउँछ, त्यो एकदमै कम छ। अरू विद्यालयहरू भन्दाखेरि बहिरा विद्यालयमा पढाउने शिक्षकहरूको तालिमहरू एकदमै कम छ।
नीतिगत रूपमा तपाईँहरूको हकको क्षेत्रमा के के गर्नुपर्ने हुन्छ, राज्यले के के गर्न आवश्यक छ?
अब मुख्य कुरा भनेको साङ्केतिक भाषा तालिम केन्द्र तथा दोभाषी तालिम केन्द्र चाहिँ स्थापना गर्नु पर्यो भनेर हामीले धेरै वर्षदेखि लबी गर्दै आइराखेको छ। त्यो साङ्केतिक भाषा अनुसन्धान तथा तालिम केन्द्र भयो भने त्यहाँनिर हामीले साङ्केतिक भाषाको अनुसन्धान गर्नेदेखि लिएर भाषाको विकासको कामहरूदेखि लिएर दोभाषी उत्पादनदेखि लिएर सम्पूर्ण कामहरू गर्न सक्छौँ भन्ने हाम्रो योजना हो।
तपाईँहरूले पाउने गरेका रोजगारी लगायतको अवस्था कस्तो छ?
रोजगारीको कुरा जोड्नु पर्दाखेरि बाहिर नागरिकहरूलाई अब उनीहरूको आफ्नो क्षमता अनुसारको रोजगारी चाहिँ पाउन एकदमै गाह्रो छ। मुख्य समस्या भनेको साङ्केतिक भाषा, यो सञ्चार र दोभाषीको कारणले गर्दाखेरि हो। दोभाषी एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, कामको लागि जानु पर्यो त्यहाँनिर सञ्चारको कारणले गर्दाखेरि उहाँहरू काम गर्न सक्षम हुँदा हुँदै पनि उहाँहरूले रोजगारीको अवसर चाहिँ प्रदान गर्नु हुँदैन। दोभाषीको अब उत्पादनहरू सुरु भएको छ होइन, तर दोभाषीहरूलाई चाहिँ साङ्केतिक भाषा सिकाइसकेपछि उनीहरूलाई रोजगारीमा हामीले जोड्न सकिराखेको अवस्था छैन। स्थानीय तहमा अब अहिलेको ऐन कानुनले चाहिँ स्थानीय तहबाट नै सेवा सुविधा पाउने भन्ने कुराहरू छ नि त, तर त्यो अनुसार बाहिर नागरिकहरूले पाउन सकिराखेको छैन।
अर्को प्रश्न सोध्न खोजे, यससँगै टुङ्ग्याउन चाहन्छु।
हजुर,
तपाईँहरूले सरकारी वा निजी संस्थाहरूमा विभिन्न सेवाहरू लिन जाँदा व्यावहारिक रूपमा के कस्ता कठिनाईहरू, चुनौतीहरू भोग्दै आउनु भएको छ?
के गरेर चाहिँ हामीले सञ्चारकै समस्याहरू हो, त्यो ठाउँमा चाहिँ साङ्केतिक भाषाको दोभाषी व्यवस्था हुँदैन। हाम्रो कुरा त्यहाँको मान्छेले बुझ्दैनन्, उनीहरूको कुरा हामीले सुन्दैनौँ। त्यो कारणले गर्दाखेरि उहाँहरू लेखेर पनि कम्युनिकेसन गर्न अलिकति झन्झट मान्नुहुन्छ होइन, अलिकति समयको पनि कुराहरू त्यसमा जोडेर आउला। त्यो कारणले गर्दाखेरि सञ्चारको मुख्य समस्या भनेको लाइसेन्स चाहिँ बाहिर नागरिकहरूले नेपालमा नपाउने कानुनी व्यवस्था छ। त्यसलाई चाहिँ हामीले संशोधन गर्नको लागि हामी धेरै वर्षदेखि प्रयत्नशील छौँ। हामीले 2069 सालमा सर्वोच्च अदालतमा हामीले रिट पनि दायर गरेको हो। त्यो रिटले फैसला गर्यो, एक वर्षभित्र कानुनी व्यवस्था मिलाएर लाइसेन्स दिने व्यवस्था गर्नु भनेर नेपाल सरकारलाई आदेश पनि दियो। तर त्यो आदेश दिएको अहिले यत्रो वर्ष भइसक्दा पनि 10-11 वर्ष हुँदा पनि त्यो कार्यान्वयन चाहिँ भएको छैन।
दोभाषे दिनेश श्रेष्ठको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका महासचिव सीताराम ओझासँग गरिएको कुराकानी। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। भर्खरै प्राप्त विवरण अनुसार हिजबुल्लाह विरुद्ध इजरायलले गरेका हमलामा कम्तीमा 270 जनाको ज्यान गएको छ। सीमापार द्वन्द्वमा झण्डै एक वर्ष यताको सबैभन्दा घातक दिनमा सयौं व्यक्ति घाइते भएका लेबननको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघका अनुसार जारी द्वन्द्वका कारण आजभन्दा अघिसम्म दक्षिणी लेबनानमा 90,000 भन्दा बढी व्यक्ति विस्थापित भइसकेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
इजरायलले इरानले समर्थन गरिरहेको लडाकु समूह हिजबुल्लाह विरुद्धका हमलाहरू उसकै शब्दमा गहिरिँदै गएको जनाएको छ। लेबननका प्रधानमन्त्रीले भने आफ्नो देशमा भएको इजरायली हमलालाई लेबननका गाउँ र नगरहरू ध्वस्त पार्ने विनाशकारी योजना भनेका छन्। दक्षिणी लेबननमा नागरिकहरूलाई हिजबुल्लाले प्रयोग गरिरहेको ठाउँ छोड्न भन्दै फोनमा सन्देशहरू आएका छन्। लेबननका मन्त्रीले त्यस्ता सन्देशलाई उनकै शब्दमा मनोवैज्ञानिक युद्ध भनेका छन्। इजरायली डिफेन्स फोर्सेसका अनुसार इजरायलको उद्देश्य पूरा हुनका लागि हिजबुल्लाको रकेट प्रहार गर्ने क्षमतालाई शिथिल पार्नुपर्छ, सीमामा रहेका लडाकुहरूलाई पछाडि धकेल्नुपर्छ र उसले निर्माण गरेका संरचनाहरू ध्वस्त पार्नुपर्छ। मानिसहरू भने यी हवाई हमलाहरू अझै कति वृहत र घातक हुन्छ भनेर प्रश्न गरिरहेका छन्।
विनिता दाहाल। यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।